रवि लामिछानेलाई आज पनि परिवारको जिम्मा लगाइएको छ। रासोपाका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको थुनछेक बहस आजका लागि सकिएको हो। बिहिबार रूपन्देही जिल्ला अदालतमा लामिछाने विरुद्धको थुनछेक मुद्दामा सरकारी वकिलको बहस सकिएको हो। पीडित पक्षका दुई वकिलको बहस भने बाँकी रहेको छ। रूपन्देही जिल्ला अदालतका श्रेष्ठदार गोविन्द गेवालीले सरकारी वकिलको बयान सकिएको बताएका छन्। उनले पीडित र सरकारी वकिलका तर्फबाट भोलि बहस हुने खुलाए। उनले रविलाई हिजो जस्तै परिवारको जिम्मा लगाइएको पनि बताएका छन्। सरकारी बहसमा जिल्ला सरकारी वकिलका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, पवित्रा भण्डारी, बसन्त पोखरेल र सुनिता लामिछानेले बहस गरेका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको बहसमा उच्च सरकारी वकिल कार्यालय बुटवलका तर्फबाट सोमकान्त भण्डारी, प्रकाश मरासेनी, रवि नेउपानेले बहस गरेका थिए। बहस गर्ने क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रवि लामिछाने विरुद्ध पनि बहस गरेका छन्। उनले जाहेरीकर्ताको तर्फबाट बहसमा भाग लिएका हुन्। त्रिपाठीले यसअघि काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध बहस गरेका थिए। बहस सकेर निस्किँदा उनीमाथि हातपात भएको थियो। सो घटनामा 3 जना पक्राउ परेका छन्। त्रिपाठी बहसका लागि हिजो नै रूपन्देही पुगेका थिए। आज सरकारी वकिलको बहस सकिएपछि उनले पालो पाएका हुन्। जाहेरवालाको तर्फबाट अर्का वकिल सुरेन्द्र भण्डारीले बहस गरे। आफ्नो बहसका क्रममा त्रिपाठीले रवि लामिछानेलाई थुनामा पठाउनै पर्ने माग गरे। स्रोतका अनुसार उनको बहसमा न्यायिक भन्दा राजनैतिक भाषा थियो। उनले रविलाई स्मार्ट ठगीको संज्ञा पनि दिए। रविप्रति आक्रोश पोख्दै त्रिपाठीले प्रबन्ध सञ्चालक भनेको संस्थाको माइन्ड हो, सहकारीको पैसा उहाँकोमा आएको छ तर उहाँले थाहा छैन भन्नुहुन्छ, यस्तो पनि हुन्छ। त्रिपाठीले आफूमाथि भएको हातपातको प्रसङ्ग पनि निकालेका थिए। रासोपा कार्यकर्तातर्फ इङ्गित गर्दै उनले न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम भइरहेको आरोप लगाए। आफूमाथि हातपात भएको घटनामा काठमाडौँ जिल्ला अदालत नबोलेको भन्दै उनले गुनासो गरेका छन्। उनले रवितिर सोझ्याउँदै भने, जीबी राईलाई गृहमन्त्री हुँदा किन ल्याउन सक्नु भएन? जीबी आए भने आफ्नो अनुहार सार्वजनिक हुन्छ भनेर हो। 21 सिट संसदमा छ, साइबर सेना छ, वकिलको ट्रोल गरिन्छ भने पीडितको हकमा के गर्लान्? उनीहरू अदालती प्रक्रियामा कसरी सहभागी होलान्? उनले प्रश्न गरे।
फेरि पोखरा पठाउने तयारी भयो यहाँ।
सरकारी पीडितलाई न्याय दे, सरकारी पीडितलाई न्याय दे। ओइ सरकार ओइ, सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले। नेपाली जनता के भन्छ? विधिको शासन दे भन्छ। नेपाली जनता के भन्छ? विधिको शासन दे भन्छ।
पार्टी सभापति रवि लामिछानेज्यूलाई चाहिँ यो चितुवाबाट नलगेर अहिले उहाँले रिफर गरेर म रेस्ट गर्दिनँ भनेर जिल्लाले आज भोलिमा उहाँको बयान फेरि पोखरा पठाउने तयारी भयो यहाँ।
सरकारी पीडितलाई न्याय दे, सरकारी पीडितलाई न्याय दे। ओइ सरकार ओइ, सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले। नेपाली जनता के भन्छ? विधिको शासन दे भन्छ। नेपाली जनता के भन्छ? विधिको शासन दे भन्छ।
Hello hello hello.
पार्टी सभापति रवि लामिछानेज्यूलाई चाहिँ यो चितुवाबाट नलगेर अहिले उहाँले रिफर गरेर म रेस्ट गर्दिनँ भनेर भनेको हुनाले अहिले बाटोबाटै रुट परिवर्तन गरेर जिल्लाले आज भोलिमा उहाँको बयान फेरि पोखरा पठाउने तयारी गरिरहेको छ।
3, 4, 5 वटा गाडी, ठुलो गाडी।
सहकारीको बचत रकमको सङ्गठित अपराध अनुसन्धान सम्बन्धमा अनुसन्धानका लागि मङ्गलबार।
सेयर गरौँ, सेयर गर्नु नि त्यो बसन्त भिडियो छ नि।
एउटाले बोलाइदिनु होला है एकछिन।
ट्राइपोडै ल्याएर ठिक छ। भिआइपीबाट धेरैजना निस्क्यो त फेरि।
फ्ल्यास निकाल तल।
आउने बेला भयो।
ल
गाडी आएको थियो नि
ल
त्यही छ त। तँलाई यो भिलेन पुलिस को हो त्यो अगाडि? नहल्ला है न।
हेलो सर, हल्का थोडा न।
ए
हेलो हेलो हेलो
त्यस्तो।
प्रशासनले अगाडि जान दिएन, प्रशासनले रोक्यो,
बाइकबाट आउन अगाडि गाडी जाने हो।
प्रशासनले रोक्यो साथीहरू।
यो माइकिङ भएको गाडीको पछाडिपट्टि आइदिनु होला सम्पूर्ण मोटरसाइकलका साथीहरू र अलिकता आफूको चिन्ह आइदिनु होला प्लिज।
रेलिङभित्र पछाडि बाइकको साथीहरू बसिदिनुको लागि
सम्पूर्ण साथीहरूलाई सम्पूर्ण साथीहरूलाई
नडराउ रवि दाई, नडराउ रवि दाई।
आन्दोलन अवधिभर जटिल अवस्था बाहेक मास्कको प्रयोग गर्न पाइने छैन। मिडियाकर्मी अराजक भई प्रस्तुत हुन पाइने छैन। आदरणीय साथीहरू, किनकि हामी निलो क्रान्ति भनेको के हो? निलो क्रान्ति हो। आचार संहिता यहाँहरूले सम्झिनको लागि म हार्दिक अनुरोध गर्छु।
अति भयो अब त
दुई तिहाईको पाराले
दुःख पायो साराले,
दुई तिहाईको पाइँदैन। सत्य तथ्य बाहिरले,
बाहिरले, बाहिरले,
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 सत्य तथ्य बाहिरले,
बाहिरले, बाहिरले।
दोषी उम्काउन पाइँदैन,
निर्दोष फसाउन पाइँदैन,
दोषी उम्काउन पाइँदैन।
निर्दोष फसाउन।
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
सहकारी पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
ओइ सरकार ओइ,
स्वदेशी अर्का खोइ,
ओइ सरकार ओइ,
स्वदेशी अर्का खोइ,
ओइ सरकार ओइ,
स्वदेशी अर्का खोइ।
दलाल माफिया होसियार,
होसियार, होसियार,
दलाल माफिया होसियार, सरकार तेरो पाराले
होसियार। दुःख पायो साराले,
सरकार तेरो पाराले
दुःख पायो साराले।
नेपाली जनता के भन्छ?
विधिको शासनले भन्छ,
नेपाली जनता के भन्छ?
विधिको शासनले